यो संसारमा गर्मीको महिना छ, अहिले गर्मीको महिना छ नि हैन, बाहिर कति धेरै गर्मी छ। यो गर्मीको महिनामा शितलता प्राप्त होस् भन्ने चाहनुहुन्छ भने जसरी हामीले चन्दन लगाएका छौँ त्यस्तै यो शिरमा चन्दन लगाउनु पर्छ अरे। त्यो चन्दनले हामीमा शितलता प्राप्त गराउँछ, हामीलाई शीतलको अनुभूति गराउँदछ। त्यो चन्दन भन्दा पनि अझै शितलता प्राप्त होस् भन्ने चाहन्छौँ भने पूर्णिमाको दिनमा रात्रिको समयमा जो चन्द्रमाको किरण आएको हुन्छ त्यो किरणले अझै हामीलाई शितलता प्रदान गर्छ। चन्दनाद अपि चन्द्रमा, त्यो भन्दा पनि अझै शितलता चन्द्रमाबाट प्राप्त हुन्छ। ताभ्याम चन्दन चन्द्राभ्याम, अनि चन्दन र चन्द्रमाको भन्दा पनि शितलता त शीतलः साधु संगमः, जहाँ यस्तै साधुहरूको संगम हुन्छ, समागम हुन्छ, आगमन हुन्छ, त्यो क्षेत्रमा अझै आनन्दको अनुभूति हुन्छ, शीतलताको अनुभूति प्राप्त हुन्छ। आज यो पोखरावासी भक्तजनहरूलाई पनि सुन्दर साधुहरूको समागमको माध्यमबाट त्यो शीतलताको अनुभूति भइरहेको छ। बोल भक्तवत्सल भगवानको। यो मनुष्य चोला जो हामीले प्राप्त गरेका छौँ, हामी यो मनुष्य बन्नको लागि धेरै परिश्रम गरेका छौँ। हामीलाई थाहा छैन 84 लाख योनिलाई परिभ्रमण गर्दै गर्दै यो मानव चोलालाई हामीले पाएका हौँ। तसर्थ यो मानव चोला प्राप्त गरिसकेपछि हामीले जीवनमा गर्नै पर्ने कर्म, हामीले त्यो कर्म गरेनौँ भने हाम्रो जीवन निरर्थक हुन्छ। धन सम्पत्ति त हामीले आर्जन गर्छौँ जीवन यापन गर्नको निमित्त, धन सम्पत्ति कमाउनु पनि पर्छ, तर यदि कमाइएको सम्पत्तिलाई समुचित तरिकाबाट हामीले उपयोग गर्न सकेनौँ भने त्यो धनार्जन गरेर मान आर्जन गरेर पनि केही हुनेवाला छैन। एउटा सुन्दर प्रसङ्ग आउँछ। एउटा कुनै विशिष्ट व्यक्ति, अति धनाढ्य व्यक्ति संयोगले जङ्गल गएको बेलामा खोलाले बगाएर मृत्यु भएछ। ध्यान दिएर सुन्नु होला, कथा मार्मिक छ, भाव मार्मिक छ। जङ्गल गएको बेलामा नदीमा बाढी आएछ, त्यो नदीले बगाएर लिएर गएछ। जब नदीले बगाएर लग्यो, धेरै तलसम्म लग्यो। जब मान्छेको मृत्यु हुन्छ, नदीले त्यो शवलाई नदीको किनारमा लगिदिन्छ। किनारमा लगेर छोडिदियो। जङ्गलको बीच भागमा थियो नदी। त्यहाँ जङ्गलमा रहने धेरै स्यालहरू, अन्य जीवजन्तुहरू थिए जो मान्छेको मासु ग्रहण गर्थे, मांसाहार गर्थे, सिनुलाई ग्रहण गर्थे। त्यही क्रममा एउटा स्याल आएछ। स्यालले आएर त्यो जब मान्छेको शरीर देख्यो, आजको आहार प्राप्त भयो, खुसी भयो, गएर त्यो शरीरलाई खान खोजेको थियो। जब खान खोज्दै थियो त्यही बखतमा एउटा आकाशवाणी भएछ। आकाशवाणीले त्यो स्याललाई भनेछ, हे स्याल, तिमी जुन मासु खान खोज्दैछौ, जुन शवलाई ग्रहण गर्न खोज्दैछौ, यो त खानको लागि योग्य छैन। हुन त यो मान्छे हो, मान्छे भएर यसले मनुष्यको कुनै पनि कर्म गरेको छैन। तसर्थ हे स्याल, यसलाई परित्याग गरिदेऊ। रे रे जम्बुक मुञ्च मुञ्च सहसा नीचम सुनिन्द्यम वपुः। यो शरीर त खानको लागि योग्य शरीर होइन। त्यो स्यालले विचार गरेछ, यो शरीर खानको लागि योग्य नभए पनि यसको हात खानु पर्यो, हात खान त मिल्छ नि। जब आकाशवाणीलाई प्रश्न गरेको थियो, आकाशवाणीले भनेछ, हस्तौ दान विवर्जितौ श्रुतिपुटौ, यसको हात त खान मिल्दैन। किन त भन्दा यसको हातले जीवनमा कहिले पनि दानै गरेको छैन। जुन हात प्राप्त गरेर हामीले दान गर्दैनौँ भने यो हातको शोभा हुँदैन। हातको शोभा भनेको दान गर्नु हो, न कि बाला भिर्नु हो। बाला भिरी के फल, त्यसैले हात खान मिल्दैन। हस्तौ दान विवर्जितौ। त्यसो भए कान खान्छु नि त, कान त खान मिल्ला नि भनेको कान पनि खान मिल्दैन। किन? यो कानले कहिले पनि भगवानको गुणानुवाद सुनेको छैन, गुरुजनहरूको कथा प्रवचन सुनेको छैन, त्यसैले कान पनि खान मिल्दैन। त्यसो भए आँखा खान्छु, आँखा पनि खान मिल्दैन। नेत्रे साधु विलोकने नरहितम, यो आँखाले कहिले पनि यस्तै साधुहरूको दर्शनै गरेको छैन, तसर्थ आँखा पनि खान मिल्दैन। त्यसो भए पाउ खान्छु नि त, गोडा त खान मिल्छ होला भनेको पादम न तीर्थम गतौ, पाउ पनि खान मिल्दैन। किन? यो गोडा पनि कहिले तीर्थसम्म पुगेको छैन, त्यसैले यो गोडा खान मिल्दैन। त्यसो भए माथिको भाग पनि खान नमिल्ने, तलको भाग पनि खान नमिल्ने हो भने यो बीचको भाग उदर नै खाइदिन्छु भन्ने कल्पना गरेको, त्यो उदर त झन् खानै मिल्दैन। किन? अन्यायार्जित वित्त पूर्णमुदरम गर्वेण तुङ्गम शिरो, अन्यायद्वारा आर्जन गरिएको वित्तबाट भरिएको पेट हो, त्यसैले यो पेट पनि खान मिल्दैन। हे स्याल, यसलाई परित्याग गरिदेऊ। कथाको भाव के हो त भन्दा हामीले जीवन यस्तो बनाउनु पर्छ कि भोलि मृत्यु पश्चात पनि कसैको लागि योग्य होस्। बाँचुन्जेली कसैलाई योग्य हुन सकेनौँ, तर मृत्यु पश्चात त कसैको लागि योग्य बन्न सकौँ। तसर्थ जीवन जिउनुभन्दा मृत्यु हुन गाह्रो छ, मृत्यु सुधार्नु पर्दछ। मृत्यु सुधार्ने कसरी हो त भन्दा यस्तै यज्ञहरूको दर्शन गर्नाले, यस्तै यज्ञहरूमा आएर दान पुण्य गर्नाले नै हाम्रो जीवन सुध्रिन्छ, हाम्रो धन पवित्र हुन्छ दान गर्नाले, मन पवित्र हुन्छ कथा सुन्नाले। त्यही भएको हुनाले हजुरले तन मन वचन पवित्र गर्नको निमित्त यो कोटी होममा आउनुहोला। अब धेरै दिन बाँकी छैन, केवल 10-15 दिन मात्रै बाँकी छ यज्ञ समापन हुनको निमित्त। अब हजुरहरू जो जो आउनु भएको छैन सबैजना आएर यो पुनित कार्यमा सहभागी भएर तन मन वचनबाट यस यज्ञलाई पूर्ण सफल बनाइदिनु हुनेछ भन्ने कामना सँगसँगै यहाँ धेरै गुरुजनहरूको आगमन भएको छ, सन्त समागम भएको छ। धेरै लामो समय बोल्ने यहाँ समय पनि छैन। त्यही भएको हुनाले यो यज्ञमा आउने जुन सौभाग्य मिल्यो, यो सौभाग्य प्रदान गर्नुहुने सम्पूर्ण आयोजक परिवारलाई विशेष विशेष नमन, विशेष विशेष धन्यवाद अर्पण गर्दै गर्दै मेरा यी बाणीहरूलाई यहीँ विश्राम गर्दछु। जय श्री राधे श्याम। बोल भक्तवत्सल भगवानको भागवत भगवानको जय जय श्री राम।
जय हो, जय। जय हो। धेरै धेरै सम्मान छ परमा।